म क्युआर पत्रकार हो भन्नु न।
Quick response fund money, quick response fund money हो भन्ने पनि आरोप छ।
त्यति त थाहा हुनुपर्छ हौ, यो प्रश्न गर्नुभन्दा पहिला। क्युआर भनेको के हो तपाईँलाई थाहा छ? क्युआरको फुल फर्म भन्नु त।
हजुर, होइन, हजुरले भन्नु न।
भन्नु न, तपाईँले भन्नु न। म क्युआर पत्रकार हो भन्नु न।
च्यानलको क्युआर हुन्छ सर।
क्युआर भनेको चाहिँ हो त्यो हुन्छ क्या, त्यो त रहँदैन।
काम पनि फेरि अत्याधिक क्युआरबाट आएर काम पनि भयो भन्ने पनि आरोप छ।
क्युआर भनेको के हो तपाईँलाई थाहा छ? क्युआरको फुल फर्म भन्नु त।
हजुर, होइन, हजुरले भन्नु न।
भन्नु न, तपाईँले भन्नु न।
तपाईँलाई व्यापक प्रश्न उठिरहेको छ नि त।
प्रश्न गर्नेलाई पनि थाहा हुनुपर्छ क्या, क्युआर भनेको के हो थाहा छ?
ल भन्नु त हजुरले।
Quick response, quick response
हजुर, quick response हो।
खर्च पारदर्शिता भएन भन्छन्।
छ त। यहाँ मैले उठाइरहेको छु त, हाम्रो सबै कुरा पारदर्शी छ नि। के थोक पारदर्शी हुनुपर्ने होइन?
त्यही त, अब तपाईँहरूलाई त के क्युआर ग्याङ भन्न थाल्यो कि यो त।
के थोक पारदर्शी हुनु? कसले कसले हात धेरै कुरा नगर्नु न हौ साथी, त्यस्तो कुरा नगर्नु न।
अब यो अब तपाईँले उत्तर दिइराख्नु भएको छ।
मैले अहिले भन्दैछु त त्यत्रो होइन, त्यो चिज जसले गरेको छ नि त्यसलाई चाहिँ भन्नु न।
हजुर हजुर हजुर।
हरेक कुराको लागि त्यसो भनेको छ। बा तपाईँ पनि क्युआर पत्रकार हो कि? त्यति त थाहा हुनुपर्छ हौ, यो प्रश्न गर्नुभन्दा पहिला त्यति त थाहा हुनुपर्छ हौ तपाईँहरूले।
Quick response fund money, quick response fund money बाट सुरु हुन्छ भन्ने चाहिँ छ।
होइन होइन, त्यस्तो छैन। हामीलाई त विश्वास गर्छन् नि त। अर्थमन्त्रीज्यूले खोइ त क्युआरै गरेर सिंहदरबार बनाउँछु भन्दा कसैले पत्यायो?
हो।
प्रधानमन्त्रीले नै अहिले त्यो गर्यो भने आउँदैन पैसा, बुझ्नुभयो?
यस हर्क सम्पाङले अभियान चलाउनु भने आउँछ।
विश्वास पनि जित्नुपर्छ क्या।
हर्क साम्पाङले हिसाब किताब चाहिँ सार्वजनिक गरेन भन्ने कुरा गरे।
क्युआरको फर्म आज थाहा भयो? आज थाहा भयो क्युआरको फर्म हो, क्विक रेस्पोन्स, यो थाहा होस् है।
हो, अरू अरू पनि भन्नु। हजुर,
मानवजी, होइन, कुराहरू
त्यतिकै हावामा क्युआर
मान्यज्यू,
विवादहरू उठिरहेका छन्, पारदर्शी भएन भन्ने कुराहरू छ कि त्यो पनि बताइदिनु न अलिकति।
पनि कहाँ पारदर्शी भएन?
त्यही क्युआरबाट ऊ भयो,
सबै पारदर्शी भइरहेछ, सबै पारदर्शी भइरहेछ,
यो मेरो चाहिँदैन।
सार्वजनिक भएन भन्ने कुराहरू पनि छ।
सबै पारदर्शी भइरहेछ, सबै पारदर्शी।
अब कुन जिल्ला जाने मान्यज्यू, के छ योजना?
यहाँको मन्त्रालयको खर्चहरू पारदर्शी भयो?
यो त तपाईँले उठाउनु पर्ने प्रश्न भयो।
अनि त्यो मैले त यहाँ त मैले उठाइरहेको छु त, यहाँ मैले उठाइरहेको छु त, हाम्रो सबै कुरा पारदर्शी छ नि।
जनताले उठाएको चाहिँ तपाईँको पार्टीको खर्च पारदर्शिता भएन भन्छन्।
के थोक पारदर्शी हुनुपर्ने होइन?
त्यही त, अब तपाईँहरूलाई त के क्युआर ग्याङ भन्न थाल्यो कि यो त।
के थोक पारदर्शी हुनु? कसले कसले हात धेरै कुरा नगर्नु न हौ साथी, त्यस्तो कुरा नगर्नु न।
अब यो अब तपाईँले उत्तर दिइराख्नु भएको छ।
मैले अहिले भन्दैछु त त्यत्रो होइन, त्यो चिज जसले गरेको छ नि त्यसलाई चाहिँ भन्नु न।
हजुर हजुर हजुर।
हरेक कुराको लागि त्यसो भनेको छ। बा तपाईँ पनि क्युआर पत्रकार हो कि?
ठिक छ, शङ्का गरेर त तपाईँले पाउनुभयो, त्यसमा केही रहेन।
म क्युआर पत्रकार हो भन्नु न।
शङ्काको लाभ त तपाईँले लिन पाउनु।
म क्युआर पत्रकार हो भन्नु न।
च्यानलको क्युआर हुन्छ सर।
क्युआर भनेको चाहिँ हो त्यो हुन्छ क्या, क्विक रेस्पोन्स।
दार्चुलामा गएर भावुक भएर आउनुभयो, रोएरै आउनुभयो होइन मान्यज्यू?
यस यस।
के जनताको दुःख रहेछ त्यस्तो त्यहाँ अब दार्चुलामा गाउँमा?
कहाँ दार्चुलामा थुप्रो दुःख छ नि, यहाँ मन्त्रीहरू सबै उता दार्चुला जानुपर्छ।
दार्चुलाबाट फर्केपछि तपाईँ एकाएक बालेन शाहप्रति लयल हुनुभयो भन्ने आरोप छ।
होइन, त्यस्तो छैन। जिम्मेवारी हो, जिम्मेवारी वहन गर्नु भएको छैन। हाम्रो आन्दोलन जारी छ। आज पनि त्यही भएर सभामुखज्यूलाई अलिकति त्यो नभन्ने शब्द भनी पठाउनु भयो, स्लिप अफ टङ हाम्रो एकजना माननीय, त्यस्तो हुँदैन।
हजुर,
त्यो यो देशलाई राम्रो तरिकाले चलाउनु पर्छ कि प्रधानमन्त्री चाहिँ पहिलो जिम्मेवार व्यक्ति हो।
मैले अघिदेखि एउटा उत्तर खोजिरहेछु मान्यज्यू।
कतिखेर आइपुग्ने तपाईँहरू?